आँसु देखिहाल्नु होला है।
ओहो, तपाईँ निकै भावुक, तपाईँको आँखामा आँसु छल्किरहेको अवस्था छ। आज पनि श्रम क्याम्पबाट थुप्रै श्रमदाताहरू यहाँबाट फर्किँदै हुनुहुन्छ। श्रमदान गरेर यति बेला यहाँबाट उहाँहरू फर्किराख्नु भएको छ। यति बेला उहाँलाई देखिरहेका छौँ, निकै भावुक भइराख्नु भएको छ, आँखाबाट आँसु झरिरहेको छ साथीहरू।
यति दिन बस्नुभयो अनुराध भएर तपाईँहरूलाई के कस्तो त्यस्तो नमिठो शब्दहरू कसैले प्रयोग गरे भने पनि आज यहीँ बिर्सेर जानु होला भन्न चाहन्छु।
यति बेला उहाँ बिदा हुँदै गर्दाखेरि
यति।
उनीहरूको ठाउँमा आएर काम गर्दाखेरि उनीहरू एकदम हर्षित छ।
वस्तु प्राकृतिक उहाँहरूलाई पनि नमस्कार। अब फेरि देखिने हो कि होइन? होइन, यो पहाड, यो छत, यो पल, यो समय फेरि आउने हो कि होइन?
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी श्रम क्याम्पमा छौँ भनेदेखि आज पनि श्रम क्याम्पबाट थुप्रै श्रमदाताहरू यहाँबाट फर्किँदै हुनुहुन्छ घर बिदाईको लागि। यति बेला यहाँ बस्नुहुने अगुवा लगायतका यहाँ श्रमदाताहरू यति बेला तयारी अवस्थामा पनि हामी देख्दैछौँ साथीहरू।
त्यसले हामी एउटा सानो
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तयारी हुनुहुन्छ उहाँहरू।
यो तरिकाले बिदाई गर्दैछौँ। तपाईँहरू सम्पूर्णलाई म यहाँ यो बिदाईमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै र मेरो काका उहाँ चाहिँ मदन हसरा, उहाँलाई चाहिँ ल
म त एक सिँगे राजा
एक सिँगे राजा पनि उहाँ मेरो दाजु अब 365 दिनले देश सफा गरेर हिँड्नु भएको छ।
के अरे कैलाशले राखिदिएको एक सिँगे राजा, रोहितजीले राखेको एक दिने राजा। अब यो त के खालको राजा भयो भयो, एक सिँगे एक दिने।
उहाँलाई बाफ्रे रमाइलो। यता हाम्रो दाजु फेरि समाजसेवी पनि हुँदो रहेछ, उहाँले श्रम मात्रै होइन यहाँ गाउँको मान्छेलाई पनि सहयोग गर्दै जानुहुन्छ। यता हाम्रो बहिनी, ल हामी यस्तो पुण्य काममा सधैँ भेट हौँ होइन, तपाईँहरूको एकदमै शुभ यात्रा रहोस्।
ल, शुभयात्रा।
फुलमाला।
ल यति बेला
दार्चुलाको दुम्लिङबाट श्रमदान गरे पश्चात विदाई कार्यक्रम भइरहेको छ। एकछिन त्यसो पाउँदैन।
विदाई कार्यक्रम भइरहेको छ। एकसिङ्गे राजा, मैले नाम राखिदिएको है, एकसिङ्गे राजा भन्ने छ।
यति बेला दार्चुलाको यो पुल निर्माण स्थलबाट चाहिँ यति बेला उहाँहरू श्रमदान अथक मेहनतका साथ श्रमदान गरेर यति बेला यहाँबाट उहाँहरू फर्किराख्नु भएको छ साथीहरू। यति बेला यहाँका श्रम अगुवाहरूबाट चाहिँ उहाँहरूलाई विदाई कार्यक्रम निकै व्यापक रूपमा चाहिँ न्यानो विदाई गरिराख्नु भएको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। उहाँप्रति हामी हार्दिक हार्दिक
आगमनले पनि निकै उज्यालो भइरहेको यो बेस क्याम्प।
शुभ यात्रा पनि भन्न चाहन्छु। यति बेला उहाँहरूले विदाई गर्ने काम गरिराख्नु भएको छ साथीहरू। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, जम्मा जम्मा 6 जना हुनुहुन्छ उहाँहरू।
दाजु, एउटा कुरा छ ल यहाँनिर फेरि यसैमा
यसैमा थपिदिउँ। ठिक छ।
लु सबैलाई नमस्कार। यहाँ आज चारजना, दुईजना माथि पोखराबाट आउनुभएको दाईहरू माथि हुनुहुन्छ, उहाँहरू सबैजनालाई शुभ यात्रा हामी सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। अनि आज चाहिँ के हो भने हाम्रो सुरेन लिम्बू दाजु काठमाडौँबाट आउनुभएको, उहाँ पनि फर्किने क्रममा एकजना हाम्रो यो तल मालगाउँको अन्जु ठाकरे भन्ने बहिनी हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। अस्ति उहाँको एकजना छोरा यहाँ अपाङ्ग हिँड्न नसक्ने छोरा लिएर आउनुभएको थियो नि, उहाँको कान्छा छोरा चाहिँ उहाँको पनि एउटा हात चाहिँ यति छैन होइन, लेफ्ट साइडको। अनि त्यो नानी चाहिँ भर्खरै अस्ति तल अक्सफोर्ड एउटा स्कुल रहेछ खलङ्गामा, त्यहाँनिर एकमा भर्खरै भर्ना गरेको। अनि उहाँले अस्तिको दिन यार्साबाट फर्काइएको थियो छोरा, जेठो छोराले उपचार गर्न पठाउने भनेर। अनि त्यही क्रममा कुराकानी हुँदाखेरि दाजुले पनि त्यो कुरा सुन्नुभएको थियो। अनि उहाँले के भन्नुभएको थियो भने मेरो कान्छो छोरालाई पनि कसैले पढाइदियो हुन्थ्यो, अब मेरो श्रीमानको पनि आम्दानीको स्रोत छैन, भारी बोकेरै हामीले खर्च चलाइरहेको छौँ, यो यार्सा मात्रै हो, म त्यसरी मैले गर्ने हो, एकदमै गाह्रो छ भन्नुभएको थियो। उहाँले सुनिराख्नु भएको रहेछ। अनि हिजो बिहान हाम्रो कुरा भयो, अनि के गर्न सकिन्छ भाइ भनेर भन्नुभयो। अनि पढाउनको लागि त्यस पछाडि बेलुका फेरि हिजो हामी बसेर बहिनी उहाँ हामी डम्बर सर कता जानुभयो, यहाँ इन्जिनियर साहब हुनुहुन्छ होइन, छलफल गऱ्यौँ। त्यस पछाडि उहाँले चाहिँ म केही सपोर्ट गर्छु पढाउनको लागि पनि भन्नुभयो। र दाजुले अब कति सपोर्ट गर्ने भन्ने कुरा भएको दाजु?
डेढ।
उहाँले चाहिँ म 1.5 लाख रुपियाँ चाहिँ सपोर्ट गर्छु अहिले तत्कालको
ताली!
ल है सुरेन दाजुलाई धेरै धेरै धन्यवाद।
लागि केही रकम म छोडिराख्छु, पछि उसलाई 10सम्म पढाउनको लागि त त्यो 1.5ले त पुग्दैन, अरू कोही एकजना फेरि दातासँग समन्वय गर्नुभयो भने चाहिँ पुग्छ भनेर भन्नुभएको छ। र त्यही मध्येको केही रकम उहाँले अहिले यहाँ हस्तान्तरण गर्दै भनेर भन्नुभएको छ। त्यो बहिनीलाई पनि बोलाएको थियौँ, बहिनी आइपुग्नु भएन। त्यो पैसा चाहिँ फेरि हामी उहाँलाई भन्दा पनि गएर स्कुलमै बुझाइदिने, बरु हिसाब गर्ने, जस्तो वर्षको त्यो के अरे एनुअल फी कति लाग्छ, एडमिसन फी अनि एनुअल कति हुन्छ होइन, अनि त्यसलाई सबै हिसाब गरेर प्रिन्सिपललाई भेटेरै बुझाइदिँदा राम्रो होला, किनभने व्यक्तिगत रूपमा उहाँले राख्नुभयो भने त्यो खर्च गर्ला, घर खर्च कता के होला भन्ने हामीले सोच गरेका छौँ। र यो उहाँबाट चाहिँ अहिले यो घोषणा गर्नुभएको छ 1.5 लाख रुपियाँ दिने, र अहिले कति दिँदै हुन्छ दाजु? 51,000 रुपियाँ। ल फेरि पनि ताली उहाँलाई धेरै धेरै धन्यवाद।
ताली
अन्जु बहिनी चाहिँ आइपुग्नु भएन कि त्यो कता हुनुहुन्छ है त। ल यही जानकारी थियो, बाँकी कुरो फेरि अब जानुहुनेबाट केही बोल्नुहुन्छ कसैले आफ्नो केही कुरा?
उहाँलाई पनि
के बोल्नु होइन तपाईँ बोल्नु होइन होइन के होइन बोलिँदै
पहिल्यै बोल्नु थियो हाम्रो जेठो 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 हजुरको
होइन अब यहाँ
छैन,
हस्तान्तरण पहिला।
ए रकम हस्तान्तरण चाहिँ भाइलाई नै गरौँ।
तपाईँ
ल है, अब यो
ल
लु हाम्रो सुरेन दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, यो अघि गर्नुभएको नि त होइन दाजु, गर्नुभएको छ।
उहाँले श्रमदान मात्रै होइन, उहाँले चाहिँ सामाजिक काममा पनि यहाँनिर होइन अग्रसर हुनुभएको छ।
हजुर ठिक छ दाजु, ल है, मैले यो लेखेको छु, लिएको छु, यो पछि सुरक्षित।
मैले गरेको छु, 51,000 मैले गनेको छु है, एकदम त्यो 51,000 छ दाजुको।
हजुर
लो ल ल ल बोल्नु बोल्नु
मैले के बोल्नु, के
ल तपाईँबाट जाओस्।
लो मामा तपाईँ बस्नु।
बोल्नै आउँदैन, यो पक्रेपछि बोल्नु आउँदैन, अरू बेला चाहिँ बोल्नु आउँछ। के बोल्नु
दाजु त्यो नपक्रिनु, दाजु नपक्रिनु।
ल एकछिन
यतिकै यो माइक साइकहरू मैले पक्रेँ कि यो टाउसो पक्रेको जस्तै हुन्छ।
होइन यत्तिकै त्यति।
ल
फेरि यतिकै बोल्यो भने होइन, यो बेगर बोल्यो भने चाहिँ राम्रो बोली आउँछ। ल तपाईँहरू सबैलाई नमस्कार होइन।
नमस्कार।
अब जाने बेलामा यहाँको जे जति छ वस्तु प्राकृतिक, उहाँहरूलाई पनि नमस्कार। अब फेरि देखिने हो कि होइन? होइन, यो पहाड, यो छत, यो पल, यो समय फेरि आउने हो कि होइन? सायद आइन्छ पनि होला, तर यो मेरो विचारमा यो उमेर अनुसार चाहिँ अब आइन्छ जस्तो लाग्दैन।
गाह्रो गाह्रै छ।
भर्खर भर्खरको भए भए त पहिला पनि एक दुईवटा बिहा गरेको हो, फेरि बिहा गर्नु आइन्थ्यो होला, त्यो पनि अब उमेरले दिएन। त्यसैले यो त बडो आइन्छ जस्तो मलाई लागेन। अब आउनु पनि सकिन्छ, भाग्यले साथ दियो भने। तपाईँहरूसँग यो भेट हुँदैछ सबैलाई होइन, यो तपाईँहरूसँग भेट्नु, खानु, घुम्नु, हाँस्नु, छुनु लेखेको रहेछ। म तपाईँहरूलाई हेर्दाखेरि म भावुक बनेको छु होइन।
साँच्चीकै आँसु पो झऱ्यो त
म तपाईँहरूलाई नभेटी भाग्नु खोजेको थिएँ,
बाबु बाबुको अनुभव।
हामीले फर्कायौँ दाजुलाई।
फर्कायो होइन। बोल्नु अब तपाईँहरूलाई अब फेरि यो तपाईँहरूको अनुहार भेट्छ कि भेट्दैन होइन। म एकदम पुरा उहाँदेखि फर्केर आउँदा पनि बाटोहरूलाई हेर्दै हेर्दै, त्यहाँको वस्तुहरूलाई हेर्दै हेर्दै झरेँ हिजो। अब अर्को तपाईँहरू यस्तो राम्रो यो के अरे वातावरण छ, तपाईँहरू झैँ झगडा नगरी अहिलेसम्म भएको छैन, यसरी नै होस् र काम यति साह्रो गर्नुहुँदैछ, यति साह्रो गर्नुहुँदैछ। मैले फर्स्ट टाइम देखेँ काम यस्तो गरेको। यो तपाईँहरूको के मन आएर हो। त्यस कारणले राम्रो मिलेर बस्नु होला सक्दो अन्तिम। अब यहाँसम्म आउनु आइहाल्नुभयो।
ल पोखराको हुनुहुन्छ मिनबहादुर राणा मगर, त्यसै गरी हितकाजी गुरुङ पोखराबाट हुनुहुन्छ।
मेरो चाहिँ बुढियाले बोलाएको बोलाएकै गर्यो, आज राति 3 पल्ट। ल अब म चाहिँ अब बस्दिनँ, तिमी आउँदैनौ भनेर म त हिँडेको, नभए म यो अन्तिमसम्म
उहाँहरू चाहिँ बिदा गर्ने कार्यक्रम हुँदैछ यहाँ। यति बेला हसरा
के साह्रो।
मामा बोल्दै हुनुहुन्छ।
त्यही त, ए बुढिया नगर न, म आउँछु नि 2-4 दिनमा भनेको, लु हुँदैन यो त।
तिनचोटि फोन होइन राति, तिनचोटि फोन।
राति 3 चोटि सुत्दै दिएन, म सुतेकै छुइनँ।
हल्का जाँदा जाँदै रमाइलो।
त्यस कारणले तपाईँहरूको चाहिँ फोन आएको छैन होला, तपाईँहरू चाहिँ बस्नुहोस् है, राम्रो गरी काम गर्नुहोस्, मिलेर बस्नुहोस् होइन।
ओहो लट्ठे पनि खतरा, लौरो पनि खतरा। हजुर
यसरी नै अहिलेसम्म जसरी भएको छ यसरी बितोस् भन्दै अब धेरै नबोलौँ, यो धेरै बोल्यो भने फेरि अलिकति हुँदैन।
हस् धन्यवाद। ताले ल ल आँसु पनि पो आयो एकसिङ्गे मामाको त।
लु यो मेरो बन्दुक
उयो अब तपाईँहरूलाई राम्ररी जानुहोस् है, शुभयात्रा भन्न चाहन्छु।
ल
कति वर्ष पुग्नुभयो अरे?
68।
होइन, आउनु त आयो कि अब जाने कसरी भयो?
6 र 8,
6 र 8 38 हो हाम्रो त,
यस
6 र 8 38।
6 र 8 38 हो होइन।
कहिले कहिले म सुँगुरको मासु धेरै खान्छु कि भोलि बिहान टोइलेट गर्ने कसरी फिकर क्या।
तपाईँहरू हजुर,
आउनु त आयो, अब जाने कसरी?
ए हो त ओह्रालो ओह्रालो।
तपाईँहरू आउनु भनेको नि हामीलाई हौसला हो के, हाम्रो लागि हौसला, हाम्रो एउटा सहारा। तपाईँहरू जस्तो मान्छे आइपुग्नु भनेको त नि सायद तपाईँको उमेरसम्म हामी बाँचिन्छ
दाइ
तपाईँ पनि बोल्नुहोस् न
बाँचिँदैन त्यो अलग कुरो हो, तर तपाईँहरू उहाँदेखि काठमाडौँदेखि यहाँ यो के अरे दार्चुला दुम्लिङमा आइपुग्नु पनि ठुलो कुरो हो, ठुलो कुरो हो। हामीलाई जोस आउँछ दाइ, जागर चल्छ है। यहाँ हामी सबै अनुशासित छौँ, सबै मिलनसार छौँ है।
दाइ त भन्नुभयो, दिदीबहिनीको छेउमा चाहिँ भाइ भन्नुहोस् है, केटाहरूको छेउमा चाहिँ दाइ।
तपाईँ त्यही त 6 र 8 38 को भन्दैछु त मैले।
दुईजनाको चाहिँ रमाइलो हुने रहेछ।
अब तपाईँ यहाँ आएर तम्बु धरी उठाउनु भयो है, तम्बु उठाउनु भयो, एकदम राम्रो हो यो।
तम्बु।
ल अब यता कोही
र उहाँको नामै तम्बु। अब
यता हितकाजी दाजु पोखराबाट केही अब भनौँ भनौँ लागेको छ होला।
हजुर नमस्ते, म हितकाजी गुरुङ पोखराबाट। हामी पोखराबाट लगभग 20 जनाको नाम लेखाएको थिएँ। लेखाउँदाखेरि 6 जना एक हप्ताको लागि भनेर भनेपछि एक हप्ता त जान आउनै समयले पुग्दैन भनेर उनीहरूलाई काटिदियो। 14 जना थियो। 14 जनामा पनि आउने बेलामा 3 दिनसम्म त 8-10 जनामा त झरेको थियो र आउने दिनमा त 3 जनामा झरेको थियो के अरे। आउने हिँड्ने बेलामा त 2 जना
हिँड्ने बेलामा दुईजना।
दुईजना।
मात्रै। कुर्दा कुर्दा 7 बजे, 6:45 बजेदेखि 9 बजेसम्म बसको टिकट काट्ने भनेर हामी कुरेको। हिँड्ने बेलामा 9 बजेसम्म कुरेछ, 2.25 घन्टा कुर्दा कुर्दा त जम्मा 2 जना मात्रै भइयो, काटेर आइयो। जे भए पनि यहाँ आएर सुविधाजनक बसोबास भयो। आउँदा पनि हामीलाई सजिलो भयो। ठ्याक्क खलङ्गामा आइपुगेको।
नवीन दाई, नवीन दाई,
आउँदाखेरि यहीँ मिडियामा बोलेको एउटा बहिनी फेला पार्यो।
नवीन दाई,
त्यहाँदेखि उहाँ कहाँ दार्चुलाको होइन, ए माथि तुमलिङको भनेको हो भनेको ल ल सँगै जाने भन्दाखेरि गाडीमा आएर ट्विन्सबाट आउँदाखेरि एकदम छिटो र सजिलोसँग आयो क्या हामी। यहाँको लोकलसँग आउँदाखेरि चिनाजान पनि भयो, राम्रो भयो यहाँ।
ए
त्यसपछि यहाँको बसाइ खाना एकदम राम्रो छ। बसाइ र खानामा कुनै कमी बनाउनु भएको छैन हाम्रो एडमिन म्यानेजरले, उहाँलाई धन्यवाद दिन चाहन्छु। र काममा पनि हाम्रो
प्रसाद छ।
प्रसाद सरले राम्रो व्यवस्था अनुसार राम्रो, उहाँ पनि सेकेन्ड हार्का सम्पाङै भन्न चाहन्छु मैले।
ताले।
किन भन्दाखेरि उहाँको दिमाग एकदम छिटो चल्ने, कहाँ के भइरहेछ भन्ने।
काका एकछिन एकछिन
हाम्रो हार्का सम्पाङज्यूले भन्नुभएको थियो नि, तपाईँहरू मेरो अगाडि आउनु पर्दैन, पछाडि भए पनि मैले देख्छु भनेर भन्नुभएको थियो।
काका सफा युगेश
उहाँले पनि कहाँ कहाँ के के काम गरिरहेछ भन्ने उहाँले देखिराखेको जस्तो मैले महसुस गरेको छु। एकदम राम्रोसँग नेतृत्व गरेर काम गरिरहेछ। र हामीले गर्नुपर्ने, हामीमा एक अर्कामा मेलमिलाप हुनुपर्यो। त्यहाँदेखि अगाडि सबै अगाडि बढिदियो भने यो काम एकदम सक्सेस हुन्छ। किन भन्दाखेरि यो हाम्रो काम हो।
हामीले भेटाइहाल्यो।
हाम्रो कामलाई राम्रो गरिदियो भने, सबैले नुन हालाहाल काम गरिदियो भने राम्रो हुनेछ भन्न चाहन्छु। र यो पार्टीहरूले चिरा चिरा गरेको गाउँलाई श्रमबाट, श्रम अभियानबाट ठुलोदेखि सानोसम्म सबैलाई जोडाएको छ। र हामीलाई प्रत्येक घर घरबाट सानो बच्चादेखि बुढौलीसम्म सबैले स्वागत गर्दाखेरि हामीलाई एकदम खुसी लागेको छ। र उनीहरूको ठाउँमा आएर काम गर्दाखेरि उनीहरू एकदम हर्षित छ। हर्षित भएको कारणले गर्दाखेरि उनीहरूको हर्षले गर्दा हामीलाई पनि हर्षित बनाएर काम गरेको महसुस भएको छैन। र यो ठाउँलाई माया लागेको छ, तर छोड्नै पर्छ। र बाध्यतावश अचानकमा अस्ति बेलुका तलबाट मेरो साथीको आउनै पर्ने काम भएर हामी तिन हप्ता एक महिनाको लागि आउने भनेर हामी तयारी गरेर आएको थियौँ। तर एक महिना बस्न पाएन, अचानकमा जानु पर्यो।
हस्, ल, सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
पोखराबाट हितकाजी गुरुङ हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रतिनिधि सभाको उम्मेदवारी पनि हुनुहुन्थ्यो यसपालि।
बिसन्चो पनि भएको कारणले उहाँले दुई शब्द राख्नुहुन्छ, अनि तपाईँहरू हामी छुटौँला है। प्रसाद दाइ।
एकछिन है दाजु, एकछिन ल, थोरै है दाजु। आज हाम्रो यो श्रमदान दुम्लिङमा चलेको 1 महिना 20 दिन भएछ।
ठिक छ, ठिक छ, ठिक छ।
1 महिना 20 दिनमा चाहिँ यहाँको अलिकति एसओपी रुटिन वर्क अनुसार नै चलिरहेको छ। जो पनि एकजनै भए पनि बिदा चाहिँ हाम्रो जहिले तहिले 7 बजे बिदा गर्छौँ, सबैजना भेला भएर, सबै मिडियाकर्मी भएर चाहिँ सबै भेला भएर हामी चाहिँ बिदाई कार्यक्रम राख्छौँ, होइन। अनि बिदाई कार्यक्रममा चाहिँ यहाँको जो पनि पहिला आएको हाम्रो सिनियर दाईहरू हुनुहुन्छ, उहाँले बिदाई कार्यक्रम गर्छ। तर आज हाम्रो सिनियर दाईहरू चाहिँ अचानक छिटो हिँड्नु भएछ, होइन। हिजो पनि मैले पनि भनेको थिएँ, 7 बजे बिदाई कार्यक्रम हुन्छ भनेको थिएँ उहाँहरूलाई पनि। र हामी चाहिँ अहिले 6:45 बजे भेला हुँदा अलिक हतार भएछ, होइन। त्यसमा केही छैन, केही बिग्रिएको छैन, होइन। तर अलिकति कुनै पनि ग्रुपमा सङ्घ संस्था गर्दाखेरि त्यहाँको अलिकति उसलाई पनि पालना गर्नुपर्ने हुन्छ। त्यो पनि भन्न चाहन्छु। त्यो आजदेखि नबिर्सौँ, किनभने हामी एउटै सिद्धान्त, एउटै विचार भएरै हामी यहाँ उभिएको छौँ, भेला भएको छौँ। त्यो भएर पक्कै पनि एकजनाको विचार सबैको विचार हुन्छ। र जेसुकै होस्, आजदेखि यस्तो अलिकति नहोस् पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र आज फेरि हामी पहिला जस्तै फेरि बिदाईको घडीमा उभिएर पनि बिदाई कार्यक्रम भइसकेको छ। र आज जानुहुने हाम्रो अग्रज, सबै अग्रज दाइहरू हुनुहुन्छ। म यहाँको श्रमदान क्याम्पको अगुवा भएर म केही भन्नै पर्छ, केही बोल्नै पर्छ। सहयोगहरू पनि उहाँहरूले गरेर जानुभयो होइन। अनि आज जानुहुने हाम्रो सङ्गठनको केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, हाम्रो अग्रज मान्नुपर्ने हाम्रो दाजु मदन हसरा दाजु। मदन हसरा भनेको चाहिँ मदन हर्क साम्पाङ राई को उहाँ टाइटल पनि गर्नुभएको छ। यो उहाँलाई हामी धेरै धेरै सम्मान रेस्पेक्ट गर्छौँ। उहाँको आशीर्वाद हामीलाई सधैँ खाँचो पर्छ। यहाँ आएर श्रमदानमा हामीलाई सघाउनु भयो, उभिदिनु भयो, हामीले हाम्रो प्यारेन्ट्स उभिएको महसुस गरेका छौँ र आज हामीबाट बिदा भएर जानुहुँदैछ। उहाँलाई पनि शुभयात्रा सम्पूर्ण तर्फबाट। त्यसै गरी अब 2 दशकभन्दा लामो सरसफाइ अभियन्ता हाम्रो अग्रज दाई राजमान मानव दाजु, उहाँलाई मैले किर्तिपुरको चुनावदेखि म उहाँलाई राम्रो चिन्छु। उहाँलाई सघाउनु हाम्रो श्रम पिता र म हप्तामा 5 पल्टसम्म हामी काठमाडौँ पुगेको याद मलाई थाहा छ। त्यो किर्तिपुरको डाँडा जङ्गल राति माथि खोइ के क्याम्प भन्थ्यो, राति 11-12 बजी जाडोमा काम्दै कार्यक्रमहरू चलाएको याद छ मलाई। दाजु पनि जाडोले काम्दै बोल्नुभएको मलाई पनि याद छ, होइन। त्यो उपचुनाव भएको थियो जतिखेर, त्यहाँदेखि उहाँलाई हामी राम्रो चिन्छौँ। त्यो टाढाबाट यस्तो सफाइ अभियन्ता, संसार सफा गर्नुपर्छ भन्ने मूल नारा साथ हिँड्नुभएको हाम्रो अग्रज दाजु पनि जानुहुँदैछ। उहाँलाई पनि धेरै धेरै शुभयात्रा सम्पूर्ण टिमबाट। यसै गरी हाम्रो एक्स गोर्खा हाम्रो सुरेन लिम्बू दाजु, उहाँलाई पनि यहाँ आएर धेरै उहाँले गाइडलाइन गर्नुभयो। किचनदेखि लिएर अन ग्राउन्डमा पनि सबै विभागमा हामीलाई एकदमै मोटिभेट गरेर काम गरेर देखाउनु भयो। यहाँकोहरू सबैले कुरा गर्दैथ्यो, जे पनि मै गर्छु मै सघाउँछु भनेर अग्रसर हुनुहुन्थ्यो भनेर यहाँ थुप्रै श्रमदाताले उहाँको बारेमा कुरा गर्नुभयो। उहाँलाई पनि सम्पूर्ण टिमबाट धेरै धेरै सलाम रेस्पेक्ट छ दाजुलाई, उहाँ शुभयात्रा। यसै गरी किर्तिपुर निवासी नै हाम्रो अग्रज नाना सुशीला मानन्धर नाना पनि एउटा ए महर्जन, सुशीला महर्जन नानालाई पनि शुभयात्रा।
महर्जन।
उहाँ पनि सफाइ अभियन्ता हुनुहुन्छ। यहाँ आएर हामीलाई किचनमादेखि लिएर सबै कामहरूमा जति दिन बस्नुभयो, हामीभन्दा सिनियर हुनुहुन्छ, हामीलाई मोटिभेट गरेर सघाएर फर्किनु हुँदैछ। उहाँ त्यो नानालाई पनि धेरै धेरै हामी सम्झनेछौँ। उहाँलाई शुभकामना व्यक्त गर्छौँ सम्पूर्ण टिमबाट। र यसै गरी हाम्रो कास्की जिल्लाको संयोजक तथा हाम्रो अग्रज एक्स गोर्खा हाम्रो हितकाजी गुरुङ दाजुलाई पनि हार्दिक सलाम व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँ पनि पोखराबाट आएर एकदम एजमा सिनियर हुनुहुन्छ। यहाँ यति बालुवा धुनुभयो, यति बालुवा चाल्नुभयो कि कोही हिसाबै छैन। त्यो बालुवा चाल्ने टिममा चाहिँ 3 जना हुनुहुन्थ्यो, हाम्रो हितकाजी साहब अनि हाम्रो पृथ्वी भाइ कहाँ हुनुहुन्छ? पृथ्वी भाइ यता उपर उठ्नुहोस् त, पर टिमसँग उठ्नुहोस्, एकपल्ट जानु न।
तिनजना।
उहाँ चाहिँ पृथ्वी लिम्बू हुनुहुन्छ, इलाम निवासी। उहाँ इलाममा चाहिँ जेसिबी भनेर चिनिँदो रहेछ।
सानो जेसिबी।
उहाँहरू हितकाजी दाजु,
मिनबहादुर थापा मगर, राणा मगर,
मिमबहादुर राणा मगर दाजु यता गोर्खा हेड लाएर एक्स गोर्खा, उहाँको बारेमा पनि भन्न चाहन्छु। उहाँ इन्डियन एक्स गोर्खा, त्यसै गरी एकदम अब्बल र कुशल मूर्तिकार हुनुहुन्छ।
मूर्तिकार।
यसै गरी उहाँ अब 15-16 गतेको चाहिँ मूर्ति एक्जिबिसन छ काठमाडौँमा, उहाँलाई बोलाएर जानुहुँदैछ। उहाँ यति लगनशील, ज्यादा होइन 65 वर्ष मात्रै हुनुहुन्छ, ज्यादा होइन। उहाँ र हितकाजी दाजु र उहाँले यति बालुवा निकाल्नुभयो, यति बालुवा होइन, जति पनि डेटमेन्टको ढलाइ कति हेभी छ, 60-70 बोराको त्यो सिमेन्ट लाग्नेमा उहाँले बालुवा कम्प्लिट गर्नुभयो। यता सबसे दाहिने हुनुभएको छ हाम्रो पृथ्वी लिम्बू सर, हात उठाइदिनु। पृथ्वी इलामको जेसिबी भनेर चिनिँदो रहेछ गाउँमा, उतै सुनेको हामीले। उहाँ लगातार आज एक महिनाभन्दा ज्यादा भयो यहाँ श्रम क्याम्प दुम्लिङमा आएर चाहिँ काम गर्नुभएको। वास्तवमा भन्दाखेरि उहाँको बारेमा भन्यो भने होइन, मान्छे अलिकति भावुक पनि हुन्छ। उहाँ चाहिँ पहिला घाँस गोठाला गर्दाखेरि रुखबाट लडेर चाहिँ उहाँको खुट्टा पुरै स्टिलको रड हालेको छ। 48 घन्टासम्म पनि रुखबाट लडेर कसैले नभेटेर आफै फेरि बौरेर घर आउनुभएको भन्ने कहानी मलाई भन्नुभयो आएको 2-3 दिनमा। त्यसपछि मैले उहाँलाई बालुवा चालेर बस्नु भन्ने चाहिँ आज एक महिना ज्यादा भयो बालुवामा त्यहाँ कमान्डर गर्नुहुँदैछ। बालुवा चालेको चालेकै उहाँलाई कोही घाम पानीले छेक्दैन, उहाँ रेनकोट आफ्नो टाइममा पुगिसक्नु छ। टाइमको यति पङ्क्चुअलिटी, यति इमान्दार होइन, यस्तो हुनुहुन्छ कि अब उहाँको बारेमा भन्यो भने वास्तवमा धेरै समयहरू लाग्छ। उहाँ शारीरिक रूपमा उहाँको खुट्टा पनि अलिक ठिक छैन, स्टिल रड हालेको छ उहाँको होइन। त्यस्तो एउटा व्यक्ति यत्रो टाढा आएर चाहिँ यत्रो महिनौ श्रमदान गरिराख्नु भएको छ, निस्वार्थ श्रम गर्नुभएको छ। वास्तवमा उहाँको योगदान, उहाँको त्यो माटो देशप्रतिको प्रेम हामीले व्याख्या विश्लेषण गर्न सकिँदैन। पक्कै पनि भगवान्ले यो माटोले उहाँलाई पक्कै पनि एक दिन न्याय दिनेछ भन्न चाहन्छु। पृथ्वीजीलाई सबले तालीले धन्यवाद दिउँ। यसै गरी तिनजनाको बारे भनिहालेँ, तिनजना उहाँहरू चाहिँ बालुवा खानीमा हुनुहुन्थ्यो। कोही सुन खानी जान्छ, कोइला खानी जान्छ, तर होइन श्रमदानको चाहिँ बालुवा खानीमा बसेर रात दिन झरी बादलमा चाहिँ त्यत्रो हाम्रो पारिपट्टिको हामीले टावर सक्यौँ, यतापट्टिको डेटमेन्ट ढलाइ गऱ्यौँ, त्यत्रो बालुवा उहाँहरूले तिनजनाले, अरू पनि थिए तर अग्रमा पनि त्यत्रो बालुवा उहाँले त्यही निकाल्यो कि अब हिसाबै छैन। उहाँहरूलाई फेरि पनि तिनजना धन्यवाद दियौँ हामीले। र आज म अलिकति माफी माग्न चाहन्छु, किनभने अग्रज दाईहरू जानुहुँदै थियो, नानाहरू जानुहुँदै थियो। हामी चाहिँ यहाँको श्रमदान क्याम्पको चाहिँ 7 बजे नै बिदा कार्यक्रम किन राखेको छौँ भने ढिलो आउँछौँ मेलाबाट, 7-8 बजे आउँछौँ, धेरै थाकेको हुन्छ ढुङ्गा मुढा बोक्दाखेरि। अनि पत्रकारज्यूहरू पनि पर 4G डाँडामा ओहोर र दोहोर कुद्दा कुद्दा राति आउँछन्, अनि बिहान अलिकति ढिलो उठ्छन्। श्रमदाताहरू पनि अलिकति रेस्ट गरेको हुन्छ। सबैको सरसल्लाहले 1.5 महिनादेखि हामीले एक महिना 20 दिनदेखि नै हामीले सधैँ बिदाई कार्यक्रम 7 बजे राखौँ है भनेर हामीले राखेको हो। तपाईँलाई ढिलो गराउन ए जाने भनेर त्यस्तो नसोचिदिनु होला। तपाईँलाई कहीँ ढिलो भएको छ, कोही हिँडी पनि सक्नु भएको थियो अरे भन्ने कुरो लागेको थियो। त्यही कारणले हामी 7 बजेभन्दा 15 मिनट बेला आउँदै थियौँ, तपाईँहरू हतार भयो, ढिलो भयो। श्रमदाताको तर्फबाट र म श्रम अगुवाको तर्फबाट तपाईँहरूलाई मन नदुखाइदिनु होला। सबैजना 6जना जानुहुँदैछ। तपाईँको साथ सपोर्ट, तपाईँहरूको आशीर्वाद, माया हामीलाई सधैँ दिइराख्नुहोला। यत्रो दिन बस्नुभयो अग्रज भएर, तपाईँहरूलाई के कस्तो त्यस्तो नमिठो शब्दहरू कसैले प्रयोग गरे भने पनि आज यहीँ बिर्सेर जानुहोला भन्न चाहन्छु। यति भन्दै आजको म बिदाई कार्यक्रम पनि यहीँ नै।
हाम्रो खै नवीन सर, खै नवीन सर,
नवीन दाजु आउनु, के थियो सहयोग?
अर्को एउटा पनि छ ल सहयोग।
ए सहयोगको बारेमा अलिकति बोल्नु पऱ्यो। हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, सबै मिडिया मार्फत के भन्छ भने संसारले आज 5 वर्ष भयो हामीले श्रम अभियान चलाएको, यसमा धेरै आर्थिक सहयोग आइरहेछ, आर्थिक सहयोगहरू दिइराख्नु भएको छ। 5 वर्ष भयो म पनि श्रमको रूपमा काम गरिरहेको छु। मैले अहिलेसम्म कुनै मान्छेसँग मैले श्रमको सहयोग लिएको छुइनँ। जो जसले तपाईँले जिम्मेवारी दिनुभएको छ हाम्रो अध्यक्षज्यूले आर्थिकको हिसाब किताब प्रत्येक अभियानको आर्थिक हिसाब किताब राख्नु भएको छ, त्यो तपाईँहरूले एकदमै राम्रो राख्नुहोला। किनभने आर्थिक जसले देश विदेशमा रहनुहुने दाताहरूले चाहिँ एकदम आफ्नो पसिनाको मूल्य हामीलाई दिएको हुन्छ। एउटा विश्वास, अर्को सम्पाङज्यूको एउटा पारदर्शी र एउटा विश्वासले हामीलाई संसारबाट सहयोग आइरहेछ। त्यो सहयोग चाहिँ सम्पूर्ण हाम्रो अभियन्ता साथीहरूलाई हिसाब किताब चाहिँ एक एक पैसा तपाईँहरूले अडिट गर्नुहोला भन्न चाहन्छु। र
धन्यवाद प्रसाद सर। एउटा यो सहयोग छ हाम्रो हिरोमती भण्डारी बहिनी, तपाईँलाई यहाँ आइदिनु म आग्रह गर्दछु। उहाँको चाहिँ श्रीमान हुनुहुन्न अनि 3जना नानीहरू छन्। 3जना नानीहरू पढाउन एकदमै गाह्रो भइरहेछ भनेर उहाँले पनि भन्नुभएको थियो र त्यो क्रममा त्यो पछाडि विभिन्न मिडियाको मार्फतबाट पनि उहाँले योभन्दा अगाडि पनि सहयोग आएको थियो र अहिले फेरि पनि यो सहयोग चाहिँ अस्ति नै आएको। उहाँसँग खलङ्गामै भेट भएको थियो अनि यता गाउँ आएपछि भोलिपल्ट आउनुहोस् है भनेको 3-4 दिन भइसक्यो, बल्ल बल्ल आज आउनुभएछ हिरोमती भण्डारी। र उहाँ र 3 छोरालाई भनेर 10,000 रुपियाँ पठाइदिनु भएको छ। यो चाहिँ उमरजङ गुरुङ, फेसबुकमा उहाँको नाम गौरवजङ गुरुङ छ, पोखरा हो र हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ। उहाँले जम्मा 20,000 पठाइदिनु भएको थियो। त्यो 20,000 मध्ये 10,000 चाहिँ वृन्दा देवी बुढाथोकीलाई भनेर पठाइदिनु भएको थियो। यो 10,000 मध्येबाट कपडा 5,000को कपडा वृन्दादेवी बुढाथोकीलाई अनि अरू 5,000 रुपियाँ चाहिँ उहाँलाई खानाको लागि भनेर हामीले, उहाँ दृष्टिविहीन हुनुहुन्छ एकदमै। अनि हिजो हामीले तल्लो दुम्लिङमा म नवीन सर गएर त्यो बुझाइसकेको छौँ र यो 10,000 चाहिँ हिरोमती भण्डारीलाई हस्तान्तरण गर्दैन म हाम्रो प्रसाद सर मार्फतबाट नै, होइन तपाईँले उहाँलाई दिने, तपाईँले दिने, दिने उहाँलाई।
ए दिनेछ यो चाहिँ कसले दिएको?
ल, यो उमरजङ गुरुङ, फेसबुकमा चाहिँ गौरवजङ गुरुङ छ, पोखरा, हाल चाहिँ हङकङमा हुनुहुन्छ।
ताली बाजा है के चाहिँ भाइले पनि दिनु
जोरदार ताली।
मैले हिजो हामी दाइ हामी सरसल्लाह गर्दा 6 देखि 6:30 बिचमा आउनुहोस् है भनेको, अघि फोन पनि गरेको, फोन लागेन। उहाँ अहिले आइपुग्नु भएको छ। उहाँ नै हो है अन्जु ठाक्रे बहिनी। उहाँको त्यही
दाजु
छोराको बारेमा त हामीले भनि नै सक्यौँ होइन। दाता हाम्रो यहाँ सुरेन लिम्बू दाई नै हुनुहुन्छ।
दाता यता हुनुहुन्छ है।
उहाँले अघि उहाँ पनि नआइपुग्नु भएको, दाजुहरू हिँडिसक्नु भएको थियो होइन, अनि हामीले नै फर्काएर यो 51,000 रुपियाँ छ है यहाँनिर। र यो चाहिँ अघि नै हामीले फेरि पनि म घोषणा गर्छु, अघि पनि भनिसकेका थियौँ, उहाँले 1,50,000 रुपियाँ उहाँको कान्छा छोरालाई पढाउनको लागि दिन्छु म भनेर घोषणा गर्नुभएको छ। र त्यो 1,50,000ले जति क्लाससम्म पुग्छ त्यसको लागि हो र त्योदेखि अरूको लागि पनि हामीले फेरि एकजना खोज्नु पर्ला भन्ने हाम्रो हिजै त्यो खाल सरसल्लाह भएको छ हाम्रो डम्बर सर हामी बसेर। र यो 51,000 रुपियाँ चाहिँ स्कुलमै गएर बुझाइदिने, जस्तो भनौँ न यो वर्ष 1150 होइन मासिक, त्यो 1150 इन्टु 12 गर्दाखेरि लगभग 13,000 कति पर्दो रहेछ। यो वर्षको एक नर्सरीको बुझाइदिने, त्यस पछाडि क्लास चढ्दै जाँदाखेरि एडमिसन कति लाग्छ, त्यो वर्ष कति वार्षिक खर्च हुन्छ होइन, त्यसरी बुझाउँदै बुझाउँदै कति बाँकी रहन्छ, त्यो बाँकी रहेको कुरा फेरि दाइलाई पनि भनौँला। अनि अरू कोही दाताहरू आउनुभयो भने कम्तीमा नि 5-6 क्लाससम्म चाहिँ पुग्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसो हुँदाखेरि उहाँलाई पनि ढुक्क हुन्छ। दाइको तर्फबाट मात्र है यो 1,50,000 मध्ये 51,000 रुपियाँ दिनुभएको छ। यो के गरौँ त दाइ, अब अहिले आमा आउनु भएको छ।
हामीले बुझाउनु
अनि हामीले चाहिँ के भनेको भने माया म्याडम यहाँ वडा महिला सदस्य हुनुहुन्छ, उहाँ र हामी गएरै हो गएर स्कुलमा प्रिन्सिपलसँगै कुरा गरेर हामी बुझाउँछौँ भन्ने छ।
अधिकारी मान्छेलाई बुझाउनु न, स्कुलमा गएर
त्यसमा ठिकै हो नि बहिनी होइन?
कति वर्षलाई पुग्छ होइन, त्यो त्यहाँसम्मको
कति वर्षलाई पुग्छ तपाईँलाई पनि फेरि भनौँला है। ल यो पनि यहाँहरूलाई फेरि पनि हाम्रो जानकारी गराएँ त।
तपाईँको गर्नु होइन।
अनि नानीको साँच्ची हो, अब ठुलो नानीलाई चाहिँ उहाँले उपचार गरेर बनेपा लानुपर्नेछ। हाम्रो कुलदीप दाजुले पनि समन्वय गर्नुभएको छ। अनि नानीलाई लिएर जानको लागि चाहिँ अब त्यही हो, बाटो खर्चको लागि मसँग 10,000 रुपियाँ छ।
त्यो अस्ति नै पठाइदिएको, मैले उहाँलाई भनिसकेको छु। त्यो जाने बेलामा बाटो खर्च मात्रै दिन्छु है, अहिले तपाईँलाई दिन्न भनेको छु। कुलदीप दाईसँग पनि 5000 छ।
मसित 5000 आएको छ सोलुदेखि है, सोलुदेखि 5000 आएको छ।
हजुर,
त्यो त्यति बेलै दिने जो हजुर।
त्यति बेलै दिने भने हामीले पनि सल्लाह गरेको। अनि अब उहाँलाई त्यहाँ जान बस्न खान पनि फेरि आउन पनि चाहिएला होइन, त्यसको लागि पनि कोही इच्छुक महानुभावहरू हुनुहुन्छ भने उहाँलाई त्यो खर्चको लागि पनि फेरि सहयोग गर्नुहोला भन्ने आग्रह गर्दै बाँकी नवीन सर
ह्यान्डिक्याप भएको पनि भन्नु नि, बच्चाहरू
त्यही त। अनि उहाँको कान्छा छोराको चाहिँ फेरि के छ भने जो अब पढाउनु पर्ने मतलब सपोर्ट गर्नुभएको छ हाम्रो सुरेन दाजुले, उहाँको चाहिँ यो एउटा हात चाहिँ भनौँ न अब छैन भनौँ अलिकति यहाँबाट चाहिँ होइन, लेफ्ट ह्यान्ड चाहिँ त्यस्तो अवस्था छ।
जो पढाउँदैछ
अब उहाँलाई पनि भयो भने अब आर्टिफिसियल केही गर्न सकिन्छ भने त्यसको लागि पनि गर्नु पर्ला होइन दाजु, अब कहीँ हुन्छ भने है त। ल मैले यति जानकारी गराएँ, अब बाँकी दाजु हजुरले
2000 पैसा दिने,
उहाँ
ल उहाँ दाजुले फेरि अब कसलाई
2000 पैसा
दुईजना भन्दै थियो, दुईजना।
उहाँलाई यो चाहिँ खर्च तपाईँले पनि दिइहाल्नु।
दिनु नि तपाईँले।
2000।
उहाँको नाम के
ल 2000।
ल
हितकाजी
ल हितकाजी दाजुको तर्फबाट उहाँहरूलाई 2000 यो पकेट खर्च दिनुभएको छ।
हितकाजी गुरु
हितकाजी दाजुको लागि ताली।
ताले।
सक्यो अब लु समाप्त भयो। ल ए लु
ल अब क्लोजिङ।
यता
लाइट फोनमा पनि साटासाट गरेमा हुन्थ्यो तपाईँहरू।
केही छ?
हुन्छ, रोहित भाइले गर्नुहुन्छ कि मिलाउँछ है सबै अरू
अब उहाँको तपाईँको होइन नानीको चाहिँ एउटा केयरटेकर होइन, एउटा चाहिँ केयरटेकिङ फादर होइन प्यारेन्ट्स पनि भन्नुपर्छ।
ल अब नानीहरू राम्रो पढ्ने है।
अब तपाईँले पछि नम्बरहरू लिनु होइन, अनि तपाईँ पनि दिनु, यसो उहाँसँग सम्पर्क राख्दै गर्नु ल।
ल सरकोमा सबै छ, हामी कन्ट्याक्ट भइरहेको छ।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो श्रम क्याम्पमा छौँ र भर्खरै मात्रै अग्रज हाम्रा श्रमदाताहरू हुनुहुन्थ्यो, पोखराबाट, काठमाडौँबाट लगायत ठाउँबाट हुनुहुन्थ्यो है। उहाँहरूलाई चाहिँ बिदाई कार्यक्रम पनि रहेको छ भनेदेखि विशेष गरेर यहाँ जो पीडित हुनुहुन्छ है, पारिवारिक हिसाबमा उहाँहरूलाई आर्थिक सहयोग पनि आएको थियो है, त्यो पनि तपाईँहरूको माझमा वाचन भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। लु शुभ यात्रा सुशीला दिदी, राजमान दाजु, हसरा मामा, ल शुभ यात्रा, फेरि पनि भेट हुन्छ है। यति बेला किर्तिपुरबाट चाहिँ हाम्रो सुशीला दिदी, राजमान दाजु यहाँबाट दार्चुलाको दुम्लिङबाट बिदाई हुँदै हुनुहुन्छ र किर्तिपुर काठमाडौँ फर्किँदै हुनुहुन्छ। यति बेला उहाँहरू यो हिजो श्रम क्याम्प लगायत यो दुम्लिङ गाउँ पनि उहाँहरूले हिजो सफा गर्नुभयो। अब भने चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ। ल सुरेन दाजु, ल शुभ यात्रा छ सुरेन दाजु। ल ल यति बेला यहाँबाट चाहिँ नि बिदाई गरिराख्नु भएको छ, उहाँ बिदाई भएर यति बेला उहाँ फर्किँदै हुनुहुन्छ। लो सुरेन दाजु, सुरेन दाजु, ल अन्तमा जाँदा जाँदै निकै भावुक पनि हुनुहुन्छ तपाईँ है, एकै शब्दमा दाजु।
एकै शब्दमा म के भन्नु सक्दिनँ है,
हजुर,
सिलौटिया
मेरो आँसु देखिहाल्नु होला है।
ओहो, तपाईँ निकै भावुक, तपाईँको आँखामा आँसु छल्किरहेको अवस्था छ। पक्कै पनि यहाँप्रतिको माया
हामी त छँदैछौँ नि, तपाईँको लागि चाहिँ पुरा बन्दोबस्त छ।
आफूसँगैको साथीभाइ
भोलि निस्किँदैन, जस मेरो आँसुले नै सबै कुरो चाहिँ बताइसकेको छ
त्यहाँ कि तम्बु टाङ्नु पर्दैन है काठमाडौँमा।
बताइसकेको छ।
तपाईँलाई।
Thank you so much, धेरै धेरै धन्यवाद।
उहाँ
हामीले हस् हस् सुरेन लिम्बू दाजु यहाँबाट यति बेला काठमाडौँदेखि फर्किँदै हुनुहुन्छ। ल हाम्रो असरा दाजु पनि, असरा मामा पनि यति बेला फर्किँदै हुनुहुन्छ। ल
कति कति माटोको जय होस्, काली काली त कुलदीपको जय होस्। कति दिनको दिन माटो त जय होस् जय होस् होइन, कुलदीपको पनि जय होस्।
ल ल शुभ यात्रा है त। हाम्रो जलदेउता दाजु पनि जानुभयो, भोलि आउनुहुन्छ फेरि। आज पानी खान नपाइएला, नियुक्ति गरिसक्नु भएको छ अरे त्यहाँनिर कार्यवाहक।
यति बेला चाहिँ दार्चुला गाउँपालिका काठा दुम्लिङदेखि चाहिँ यति बेला बिदाई।